फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। र आज हामी मल्टिपल एंगलको पार्ट 2 गर्नेवाला छौँ। र हामीले पार्ट 1 मा मल्टिपल एंगलको बारेमा यसको फर्मुला र क्लास 10 मा पढ्नु अघि जान्नै पर्ने केही 9 क्लासका फर्मुलाहरूको बारेमा डिस्कस गरेका थियौँ भने आजको क्लासमा हामी यसका सर्ट क्वेसनहरू बनाउने छौँ र ढिलो नगरिकन हामी क्वेसनहरूको तर्फ लागौँ। आजको भिडियोमा हामी 10-12 वटा सर्ट क्वेसनहरू सल्भ गर्नेछौँ भने पार्ट 3 मा चाहिँ हामी बाँकी बचेका 10-12 वटा क्वेसनहरूलाई सल्भ गर्नेछौँ। अब ढिलो नगरिकन क्वेसन 1 तर्फ लागौँ। हाम्रो क्वेसन नम्बर 1 यस प्रकारको रहेको छ र if sine theta बराबर 1/2, find the value of sine 2 theta, cos 2 theta, tan 2 theta, sine 3 theta, cos 3 theta। र इक्जाममा सोध्यो भने क्वेसन यसलाई तपाईहरुलाई sine 2 theta, cos 2 theta एउटा या दुईटा मात्र सोध्ला, यसरी पुरै यो पाँचवटा सोध्ने गर्दैन। तपाईहरुको सजिलोको लागि चाहिँ मैले यसमा एउटा दुईटा टर्म आफैले थपेको। त्यसैले अब क्वेसनहरू बनाउनतर्फ लागौँ। फर्स्ट लेख्नेछौँ हामीहरू यसमा सोल्युसन, त्यसपछि हामी गिभन सार्नेछौँ। गिभन हाम्रो साइन थिटा बराबर 1 बाई के छ 2। अब ध्यान दिनुहोस् है, निकाल्नुपर्ने कुरा हामीले साइन 2 थिटा छ, यसमा के छ साइन 2 थिटा छ। अब हामीले फर्मुला एकचोटि याद गर्नु पर्यो। साइन 2 थिटा बराबर छ हाम्रो के थियो 2 साइन थिटा कस थिटा थियो भने हामीलाई गिभन साइन थिटा छँदैछ तर कस थिटा चाहिँ हामीलाई गिभन छैन। सो हामीले यहाँबाट के बुझ्नु पर्यो भने कस थिटा हामीले फर्स्ट ननिकाले हामीले साइन 2 थिटाको भ्याल्युहरू राख्न सक्दैनौँ, साइन 2 थिटा निकाल्न सक्दैनौँ। त्यसैले फर्स्ट हामीले के निकाल्नु पर्यो कस थिटा बराबर हामीलाई थाहा छ साइन थिटाको रेस्पेक्टमा 1 माइनस साइन स्क्वायर थिटा। अब भन्नुलाई यो फर्मुला कहाँबाट आयो? त्यसैले मैले तपाईँलाई पार्ट 1 मा के भनेको थिएँ भने क्लास 10 मा पढ्नु अघि हामीले क्लास 9 को फर्मुलाहरू जान्नै पर्ने हुन्छ। र यो फर्मुला कहाँदेखि आएको भने हामीलाई थाहा छ sine square theta plus cos square theta बराबर 1 हुन्छ। अब हामीलाई कस थिटा चाहिएको छ के को रेस्पेक्टमा साइनको रेस्पेक्टमा, त्यही भएर साइन स्क्वायर थिटालाई पनि उता पठाइदिएँ, यो स्क्वायरलाई पनि उता पठाइदिएँ, रुट ओभर भइहाल्यो। त्यसैले हाम्रो यहाँ कस थिटा बराबर यो आयो। अब यसमा हामीलाई थाहा छँदैछ 1 माइनस साइन स्क्वायर थिटाको भ्यालु थाहा छ। साइन थिटा भने 1/2 हो भने साइन स्क्वायर थिटा भने 1 बाई के हो 4 हो। र यो 4 यता जान्छ, एलसिएम हुन्छ, 4 1 जा 4 माइनस 1 3, 3 अपन 4, यो भनेको रुट ओभर 3 अपन के आयो आखिर 2 आयो। अब हाम्रो साइन थिटा र कस थिटाको भ्यालु निक्लिसक्यो र हामीलाई फर्स्टमा के सोधेको छ साइन 2 थिटाको भ्यालु भने I number हाल्ने, साइन 2 थिटा बराबर फर्मुला हामीलाई थाहा छँदैछ 2 साइन थिटा कस थिटा। अब 2 छ फर्म यो नम्बर भइहाल्यो, साइन थिटाको भ्यालु हामीलाई 1/2 छँदैछ, कस थिटाको हामीलाई रुट ओभर 3 बाई 2 रहेको छ भने 2 2 क्यान्सल आउट भयो, रुट ओभर 3 बाई 2 जस्ताको त्यस्तै। यो आयो हाम्रो फर्स्ट साइन 2 थिटाको भ्यालु। सेकेन्डमा हामीलाई सोधेको छ कस 2 थिटा। अब हामीले भ्यालु त कस 2 थिटाका फर्मुलाहरू त हामीले चारवटा पढेका छौँ, तर जुनसुकै लगाउँदा पनि हुन्छ। यसमा अहिले सजिलोको लागि मैले साइन थिटाकै भ्यालु गिभन छ भने हामीले के गरेँ साइन थिटाको फर्मुला लगाएँ 1 माइनस 2 साइन स्क्वायर थिटा। अब केही गर्नुपर्ने छैन, 1 जस्ताको त्यस्तै, माइनस जस्ताको त्यस्तै, 2 जस्ताको त्यस्तै, साइन थिटाको ठाउँमा यो 1/2 को के गर्ने भ्यालु राख्ने भने 1/2 त छँदैछ, स्क्वायर हुनाले के गर्ने दुईटैतिर स्क्वायर लगाइदिने, 2 इन्टु 1 बाई के भइहाल्यो 4 भइहाल्यो। यो भनेको के 1/2 2 जा 4 1/2, यो भनेको 2 इन्टु 1 2 माइनस 1 1 भइहाल्यो, 1 अपन के भइहाल्यो 2। यसै गरी हाम्रो कस 2 थिटाको पनि भ्यालु आइसक्यो र अब सल्भ गर्नेछौँ हामी टेन 2 थिटा। अब हामीहरू तेस्रो नम्बरमा हामीलाई टेन 2 थिटाको भनेको छ हामीलाई। अब मलाई एकछिन भन्नुहोस्, हामीलाई साइन थिटाको भ्यालु गिभन छ 1/2, कस थिटाको भ्यालु हामीले निकाल्यौँ रुट ओभर 3 बाई 2 भने एकैछिन मलाई भन्नुहोस् sine theta upon cos theta भनेको के हो टेन थिटा बराबर sine theta upon cos theta। अब साइन थिटाको भ्यालु हामीलाई थाहा छ 1/2 हो, कस थिटाको भ्यालु हामीलाई थाहा छ रुट ओभर 3 बाई 2 हो। यो काटियो, हाम्रो बच्यो के त आखिर यो यसलाई मल्टिप्लाई हुन्थ्यो, यो यसलाई हुन्थ्यो भने 1 अपन के बच्यो रुट ओभर 3 बच्यो। टेन थिटाको भ्यालु हामीले 1 अपन रुट ओभर के राख्न पाइयो 3 राख्न पाइयो भने टेन 2 थिटाको हामीलाई फर्मुला थाहा छ टेनको रेस्पेक्टमा 2 tan theta upon 1 minus tan square theta। त्यसै गरी हामीलाई टेन थिटाको भ्यालु थाहा छ अब 1 by root 2 sorry root 3 1 by root 3 होल अपन के बच्यो? 1 माइनस 1 अपन 3 नै बच्यो, किनकि स्क्वायरले के गरिदिन्छ? रुट ओभरलाई क्यान्सल आउट गरिदिन्छ। भने यसमा बच्यो 2 upon root over 3 upon 3 into 1 3 minus 1 2, 2 upon 3। अब यसले यसलाई क्यान्सल आउट गर्न पाइन्छ, बच्यो हाम्रो यो 3 माथि जाने हो 2 कोमा, भने 3 अपन के बच्यो? Root over 3। अब मलाई एकछिन भन्नुहोस्, 3 भनेको रुट ओभर 3 को स्क्वायर यस्तो लेख्न पाइन्छ कि नै? किनकि स्क्वायर रुटले हाम्रो स्क्वायरले के गर्छ? क्यान्सल आउट गर्छ भने रुट ओभर 3 को स्क्वायर भयो, यसमा दुईवटा रुट ओभर छन्, एउटा रुट ओभर एउटा रुट ओभर क्यान्सल आउट भयो, बच्यो के? एउटा माथि न्युमेरेटरमा एउटा रुट ओभर 3 बच्यो। यसै गरी हामीलाई चौथो नम्बरमा सोधेको छ के? साइन 3 ठिटाको भ्याल्यु। अब साइन 3 ठिटाको त हामीले एउटै भ्याल्यु मात्र पढेका छौँ, सरी एउटै फर्मुला मात्र पढेका छौँ। के छ त्यो formula? 3 sine theta minus 4 sine cube theta. यसै गरी यसमा भ्याल्यु पुट गर्न मात्र बाँकी छ। साइन ठिटाको भ्याल्यु हामीलाई के छ? 1/2 गिभन छ भने 3 टाइम्स 1/2 माइनस 4 इन्टु 1/2 को क्युब कति हुन्छ त? 1/2 को क्युब कति हुन्छ? 1 अपन 2 2 जा 4 2 जा 8 इन्टु 1/8। यो 4ले यसलाई काटियो, 2 जा भयो, 4 2 जा 8 भयो, 1 अपन 2 बच्यो, यसमा 3 अपन 2 बच्यो, माइनस 1 अपन के बच्यो? 2। यसैलाई के लेख्न पाइयो? डिनोमिनेटर सेम छ भने माथि के हुन्छ? जस्ताको त्यस्तै लेखिन्छ। 3 माइनस 1 अपन 2 बच्यो भने 2 अपन 2, यो भनेको नै के हो? 1 हो। यसै गरी हाम्रो कस 3 ठिटाको फर्मुला थाहा छ हामीलाई। यसै गरी हाम्रो कस 3 ठिटाको पनि फर्मुला थाहा छ हामीलाई। के छ त कस 3 ठिटाको formula? 4 cos cube theta minus 3 cos theta र 4 इन्टु कस ठिटाको भ्याल्यु हामीलाई गिभन छ। कहाँ छ कस ठिटाको भ्याल्यु गिभन? कस ठिटाको भ्याल्यु गिभन छ हामीलाई रुट ओभर 3 बाई 2 छ भने कस ठिटाको भ्याल्यु यहाँनिर लेख्दा के गर्ला? रुट ओभर 3 बाई 2 को होल क्युब लेख्ला minus 3 into root over 3 by 2 लेख्ला। अब 4 into root over 3 by यहाँनिर 2 2 जा, सरी रुट ओभर 3 हुँदैन, यसमा क्युब छ भने root over 3 into root over 3 into root over 3 हुन्छ। यसमा यो दुईवटा आइहाल्यो भने एउटा 3 बाहिर आइहाल्यो, रुट ओभर 3 जस्ताको त्यस्तै भने यहाँनिर मैले 3 थपिदिएँ। 2 2 जा 4 2 जा 8 हुन्छ यसमा, माइनस 3 रुट ओभर 3 अपन 2 जस्ताको त्यस्तै 4 2 जा 8 भने यहाँनिर के भयो? 3 root over 3 upon 2 minus 3 root over 3 upon 2, यो र यो क्यान्सल आउट भयो, बच्यो कति? 0। यसै प्रकारले हामीलाई टेन 3 को सोध्या भयो भने हामी सल्भ गर्ने थियौँ। क्वेसन 2 हाम्रो सेकेन्ड क्वेसन यस प्रकारको रहेको छ। अब यसमा ध्यान दिनुपर्ने कुरा के छ भने हामीलाई कस ठिटा बराबर 6 बाई 5 रुट ओभर 2 दिएको छ। निकाल के भन्छ, सो प्रुभ गर के भनेको छ, सो that cos 2 theta बराबर 11 बाई 25 हुन्छ भनेर हामीलाई देखा भनेको छ है। त यसमा के गर्नु पर्ला? केही गर्नु पर्दैन। यहाँ काहीँ फर्मुला देखिरहेको छैन, यो फर्मुला देखिरहेको छ हामीलाई कस 2 ठिटाको के को रेस्पेक्टमा खोल्ला? फर्मुला त धेरै छन्, cos square theta minus sine square छ, 2 cos square theta minus 1 छ, 1 माइनस 2 साइन स्क्वायर ठिटा छ, टेनको रेस्पेक्टमा पनि छ भने हामी यसलाई के को रेस्पेक्टमा खोल्ला? अहिले भ्याल्यु के को गिभन छ हामीलाई? कस ठिटाको भने कस ठिटाको रेस्पेक्टमा यसलाई के गर्ला हामीहरू? खोल्ला। त फर्स्ट केही गर्नु पर्दैन, सोल्युसन लेख्ने, गिभन लेख्ने, कस ठिटा बराबर 6 अपन 5 रुट ओभर 2 लेख्ने। त्यसै गरी हामीलाई प्रुफ सो गर के भनेको छ, टु सो, सो गर्नु के छ हामीलाई? कस 2 ठिटा बराबर 11 अपन 25 छ, एलएचएस लेख्ने, किनकि हामीलाई कस 2 ठिटा बराबर त्यो देखाउनु छ भने 2 cos square theta minus 1 लेख्ने। त्यसै गरी अब 2 कस स्क्वायर ठाउँमा त्यो भ्याल्यु राख्ने, 6 अपन 5 रुट ओभर 2 को स्क्वायर गर्ने माइनस 1 जस्ताको त्यस्तै। अब 2 इन्टु 6 को स्क्वायर कति त? 36। यसलाई पनि होला 25 इन्टु 2 जस्ताको त्यस्तै, किनकि रुट ओभरले स्क्वायरलाई काट्ने काम गर्छ भने यो हामीहरूको यस्तो क्यान्सल आउट, 2 र 2 क्यान्सल आउट भयो भने यसमा बच्यो 36 अपन 25 माइनस 1 जस्ताको त्यस्तै। अब एलसिएम लिने काम गर्ला, 25 इन्टु 1, यसको तल केही छैन भने 1, त्यही भएर 36 माइनस 25 अपन कति के त? 25। यो हाम्रो के आयो त? 36 माइनस 25 गरेर कति हुन्छ त? 11 हुन्छ अपन 25। आरएचएस प्रुभ भइसक्यो। यदि हाम्रो यसको कस ठिटाको ठाउँमा यदि साइन ठिटाको भ्यालु गिभन भयो, हामी कस 2 ठिटालाई के को रेस्पेक्टमा खोल्ने थिए? साइनको रेस्पेक्टमा खोल्ने थिए। त्यसैले हामीलाई के गिभन छ त्यसको आधारमा फर्मुलालाई हामीले के गर्ने, कहिले पनि ओपन गर्ने।
हाम्रो क्वेसन नम्बर थर्ड यस प्रकारको रहेको छ। If sine थिटाको भ्यालु हामीलाई गिभन छ 1 by 2 P plus 1 by P given छ भने हामीलाई प्रुभ गर के भने so that cos 2 theta बराबर यति हुन्छ भनेर प्रुभ गर भने। सेम माथिको जस्तै क्वेसन, अगाडिको 2 नम्बर जस्तो बनाएको थिएँ, सेम त्यस्तै क्वेसन छ। यसमा के गर्नु पर्ला? कस 2 थिटालाई के को रेस्पेक्टमा खोल्ला त? के को गिभन छ त अहिले? साइनको। भने कस 2 थिटालाई केमा खोल्ला? साइनमा खोल्ला। यदि यसमा कस 3 थिटा दिएको भए कसको रेस्पेक्टमा खोल्थ्यो, तर यसमा त हामीलाई साइनको गिभन छ, त साइनलाई केमा चेन्ज गर्ने थिए? कसको रेस्पेक्टमा हामीहरू भ्यालु खोल्ने थिए। र अहिले त्यस्तो दिएको छैन भने के गर्ने? सोल्युसन। यहाँनिर के गर्ने? सोल्युसन गर्ने। हामीलाई गिभन छ के? साइन थिटाको भ्याल्यु हामीलाई गिभन छ 1 by 2 P plus 1 by P given छ। हामीलाई निकाल्नु पर्ने के हो? मैले डाइरेक्ट लेखिदिएँ अहिले, क्वेसन नम्बर 1 डाइरेक्ट लेखिदिएँ। कस 2 थिटा बराबर 1 minus 2 sine square theta, किनकि कस 2 थिटाको फर्मुला 1 माइनस के हुन्छ? 2 sine square. अब यसैमा किन खोले? किन हामीलाई गिभन के को भ्यालु छ? साइन थिटाको भ्यालु। साइन थिटाको भ्यालु गिभन भएको कारणले अहिले हामीले कस 2 थिटालाई केमा खोले? साइनको रेस्पेक्टमा खोले। अब केही गर्नु छैन, 1 जस्ताको त्यस्तै, 2 जस्ताको त्यस्तै, साइन थिटाको ठाउँमा यसको भ्यालु राखिदिने। यो ब्राकेट आउला, 1 by 2 P plus 1 by P को के त होल स्क्वायर गरिदिने, ठिक छ। अब के गर्ने? 1 माइनस 2, अब स्क्वायरले भित्र मल्टिप्लाई, 1 अपन 4 भयो, पी प्लस 1 बाई पीको पनि के होला? होल स्क्वायर होला। यो टूले यसलाई काट्न पाइन्छ, 1 माइनस यो टूले यसलाई क्यान्सल आउट गऱ्यो भने 1 अपन के भयो? 2 बच्यो। यहाँ 2, यहाँ के बच्यो? पी प्लस 1 बाई पीको होल स्क्वायर बच्यो। अब के गर्नु छ? यहाँ हेर्नुहोस् त, हामीलाई यहाँ पी स्क्वायर चाहिएको छ भने यसलाई पनि के गर्नु पर्ला? खोल्नु पर्ला। 1 upon 2 A square plus 2 AB plus B square। यो र यता अटोमेटिक क्यान्सल आउट भइहाल्यो, 1 जस्ताको त्यस्तै, 1 by 2 P square plus यसमा के बचेको छ? 2, 2 इन्टु 1 2 मात्र बचेको छ। 1 बाई टूले मल्टिप्लाई गऱ्यो भने 1 बाई 2 इन्टु 2 जस्ताको त्यस्तै, सरी, यहाँनिर प्लस हुँदैन है, माइनस इन्टु प्लस के हुने? कहिले पनि माइनस हुन्छ। अझै same minus 1 by 2 P square, किन यसले डिनोमिनेटरलाई मल्टिप्लाई गर्छ, न्युमिनेटरले न्युमिनेटरलाई गर्छ भने 2 2 जस्ट क्यान्सल आउट भयो, यसमा 1 बच्यो, 1 minus 1, 1 minus 1 by 2 P square minus 1 minus 1 by 2 P square। यो माइनस वानले प्लस वानलाई काट्यो, माइनस 1 बाई 2 कमन आयो भने भित्र के बच्यो? P square plus 1 by P square बच्यो। यही हाम्रो के हो? आरएचएस हो। र दोस्रो क्वेसन यस प्रकारको छ, साइन 3 थिटा बराबर minus 1 by 3 P cube plus 1 by P cube, ठिक छ। र यो क्वेसनलाई सल्भ गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो भने हाम्रो साइन 3 थिटाको एउटै फर्मुला मात्र छ, के को रेस्पेक्टमा? साइनको रेस्पेक्टमा। त्यो पनि हामीलाई साइनको भ्यालु के छ गिभन? साइन थिटा बराबर गिभन के छ? 1 by 2 P plus 1 by P given छ, छ कि छैन? छ। भने यसलाई पनि सल्भ गर्नलाई केही त्यति गाह्रो हुने छैन। साइन 3 थिटालाई हामी के को रेस्पेक्टमा खोल्नेछौँ? साइनको। अरू केही फर्मुला छँदा पनि छैन हामीसित भने 3 sine theta minus 4 sine cube theta, यो हाम्रो फर्मुला भयो। 3 जस्ताको त्यस्तै इन्टु साइन थिटाको ठाउँमा 1 by 2 P plus 1 by P value राख्ने थिएँ, अनि 4, अनि साइन क्युब थिटा छ भने साइन थिटाको 1 by 2 P plus 1 by P छ भने साइन क्युबको के होला त? 1 by 8 P plus 1 by P cube होला, किनकि 1 बाई टूको पनि के हुने हो? क्युब हुने हो भने 1 बाई के हुने हो? क्युब त्यसको 8 हुने हो। अब 3 बाई 2 जस्ताको त्यस्तै, P plus 1 by P पनि जस्ताको त्यस्तै, 4 पनि 4ले यसलाई काटौँ, कति भयो? टू जा भयो, 1 अपन 2। अब पी प्लस 1 बाई पीको क्युब जस्ताको त्यस्तै राखौँ। अब केही गर्नुपर्ने छैन, यसले भित्र मल्टिप्लाई गरिदिने, 3 by 2 P plus 3 by 2 into 1 by P minus 1 by 2। अब ए प्लस बीको होल क्युब के फर्मुला छ त? A cube plus 3 A square B, 3 A square B plus 3 A B square plus B cube। अब के गर्नु छ र? 3 बाई 2 पी जस्ताको त्यस्तै, 3 बाई 2 पी जस्ताको त्यस्तै, माइनस भित्र मल्टिप्लाई गरिदिने, 1 by 2 P cube minus एउटा पी एउटा पी काटियो, 3 पी अपन 2 बच्यो, माइनस 1 बाई 2 इन्टु यो एउटा पी एउटा पी काटियो, 3 अपन 2 पी बच्यो, Minus 1 by 2 p cube बच्यो। अब मलाई भन्नुहोस् त, यो र यो सेम छ, काटियो। यो र यो सेम छ, काटियो। बच्यो के त? Minus 1 by 2 p cube minus 1 by 2 p cube, minus 1 by 2 common आयो, बच्यो के त? P cube plus 1 by p cube बच्यो। प्रुभड भइसक्यो। हाम्रो प्रुभ द्याटमा फर्स्ट क्वेसन रहेको छ 1 minus cos 2 theta upon sine 2 theta बराबर टेन थिटा। यसलाई यस्तो सजिलो तरिकाले सिकाउने छु कि ध्यान दिएर हेर्नु होला है। हामी सल्भ गर्नुभन्दा अगाडि फर्स्ट क्वेसनलाई राम्रोसित अब्जर्भ गर्नुपर्छ। यसमा हाम्रो 1 माइनस कस 2 थिटा छ, यसमा फर्मुला देखिरहेको छु म, यसमा पनि फर्मुला देखिरहेको छु भने सिधा हामीले फर्स्ट कहिले पनि एलएचएसदेखि सल्भ गर्ने, एलएचएसदेखि भन्नाले पनि जुन साइडमा हाम्रो फर्मुला बनिरह होला फर्मुला देख्ला हामीहरू, त्यो साइडबाट हामीले फर्स्ट सल्भ गर्ने। यसमा टेन थिटा मात्र छ, यो केहीको फर्मुला होइन, बरु यसलाई हामीले सजिलोको लागि sine theta upon cos theta लेख्न सक्छौँ। यस्तो लेख्न पाउँछ हामीहरू, पाउँछौँ मजाले। र यो एलएचएसलाई सल्भ गर्दाखेरि माथि यदि साइन थिटा आयो, यसलाई सल्भ गर्दा यदि तल कस थिटा आयो भने हाम्रो यो टेन थिटा अटोमेटिक के भइहाल्छ, प्रुभ भइहाल्छ। सो हामी सारौँ first 1 minus cos 2 theta upon sine 2 theta. अब मलाई भन्नुहोस् त एकछिन, माथि हामीलाई साइन थिटा चाहिएको छ भने कस 2 थिटाको हाम्रो कति चारवटा फर्मुला हामीलाई थाहा छन् भने कस 2 थिटालाई हामी केमा खोल्ला, के चाहिएको छ हामीलाई, साइन चाहिएको छ भने कस 2 थिटालाई साइनको रेस्पेक्टमा खोल्ला। फर्मुला त हामीहरूलाई कसको पनि छ, कस साइन पनि आउनेछन्, तर कस 2 थिटालाई हामी के को रेस्पेक्टमा खोल्ला, साइनको। भने 1 खासमा फर्मुलामा त 1 minus 2 sine square theta छ, तर बाहिर माइनस भएको कारणले भित्र के गरिदिन्छ, प्लस गरिदिन्छ भने 2 साइन स्क्वायर थिटा जस्ताको त्यस्तै। अब मलाई भन्नुहोस् साइन 2 थिटाको कस आउने एउटै मात्र फर्मुला छ, हामीले दुईवटा पढेका छौँ। साइन 2 थिटा बराबर 2 साइन थिटा कस थिटा पढेका छौँ एउटा, अर्को के पढेका छौँ हामीले 2 tan theta upon 1 plus tan square theta पढेका छौँ। अब यो खोल्यो भने त धेरै लामो जाने, यताउता हुन्छ, त्यसैले हामीले तल हामीलाई के चाहिएको छ, कस थिटा भने यो हामी फर्मुला खोल्नेछौँ 2 sine theta into cos theta. यहाँ हाम्रो 1 माइनस 1 काटियो र माथि बच्यो 2 साइन स्क्वायर थिटा र तल हाम्रो 2 sine theta into sine theta लेख्न पाइयो, किन हामीले क्यान्सल आउट गर्नुपर्ने छ र तल जस्ताको त्यस्तै सारे हामीले यो र यो क्यान्सल आउट भयो, sine theta sine theta cancel out भयो, बच्यो के त sine theta upon cos theta बाँकी रह्यो। यो भनेको के हो, टेन थिटा, र यही भनेको नै हाम्रो आरएचएस हो र हाम्रो आरएचएस प्रुभ भइसक्यो। सेकेन्ड क्वेसन छ हाम्रो sine 2 theta upon 1 minus cos 2 theta बराबर के छ त, cot theta. Same question, solution LHS लिए हामीले, किन एलएचएसमा हामी फर्मुला देखिरहेछौँ। साइन 2 थिटा जस्ताको त्यस्तै 1 माइनस कस 2 थिटा लेखेँ। अब मलाई भन्नुहोस् कट थिटा भनेको के हो, cos theta upon sine theta. Cos theta भनेको cos theta upon sine theta भने माथि हामीलाई कस चाहियो, तल के चाहियो हामीहरूलाई, साइन चाहियो। भनेपछि साइन 2 थिटाको चाहिँ एउटै फर्मुला छ, साइन कस आउने, साइन कस लेखेँ हामीले भने कस 2 थिटालाई केमा खोल्ला हामीहरू, साइन आउने गरी खोल्ला। 1 माइनस 1 माइनस हुन्छ खासमा, तर यो बाहिरको माइनसले भित्र के गरिदिने हो, प्लस गरिदिन्छ भने साइन स्क्वायर थिटा जस्ताको त्यस्तै। यो र यो क्यान्सल आउट भयो, माथि बच्यो 2 साइन थिटा कस थिटा, तल के बच्यो 2 sine theta into sine theta नै बाँकी रह्यो। साइन साइन काटियो, 2 2 काटियो, बच्यो कस अपन साइन, त्यो भनेको के हो त, कट थिटा। यही हाम्रो आरएचएस हो। र सर्ट क्वेसन धेरै सजिलो छन्, राम्रोसित अब्जर्भ गर्ने, बुझ्ने, अनि चाहिँ यसलाई के गर्ने, सल्भ गर्ने। जहाँ फर्मुला देखिरहेका छन् फर्मुलालाई सिधा खोलिदिने र आरएचएसदेखि जति सकिन्छ त्यति हामीले हिन्ट लिने। तेस्रो क्वेसन हाम्रो यस प्रकारको छ र यसलाई सल्भ गर्ने तरिका पनि लगभग लगभग सेम हो। मैले के भने फर्स्ट हामीले क्वेसनलाई अब्जर्भ गर्ने, क्वेसनलाई अब्जर्भ गर्दाखेरि एलएचएसदेखि सल्भ गऱ्यो भने अहिले फर्मुला केही लाग्ने होइन, त्यसैले हामीले के गर्ने, आरएचएसदेखि सल्भ गर्ने, ठिक छ। त्यसैले आरएचएसमा यहाँ sine 2 theta cos 2 theta देखिरहेको छु भने मैले यसलाई अब कहाँदेखि सल्भ गर्ने त, आरएचएसदेखि। साइन 2 थिटा जस्ताको त्यस्तै 1 प्लस कस 2 थिटा सारे मैले सेम। अब यसमा मैले के गरेँ, साइन 2 थिटा। अब यहाँ एकैछिन हिन्ट लिउँ त, टेन थिटा भनेको के हो, sine theta upon cos theta हो। माथि हामीलाई के चाहियो, साइन, तल के चाहियो, कस थिटा चाहियो भने साइन 2 थिटालाई केमा नै खोल्ला, 2 साइन थिटा कस थिटामा खोल्ला।
1 प्लस छ। कस 2 थिटालाई केमा खोल्ला त? अब अघिदेखि हामी साइनमा खोलिरहेको थियौँ, अहिले टेन थिटा भने साइन अपन कस छ, डिनोमिनेटरमा हामीलाई कस चाहिएको छ भने कस 2 थिटालाई केमा खोल्ला? कसको रेस्पेक्टमा खोल्ला। त कसको रेस्पेक्टमा एउटै फर्मुला थाहा छ हामीलाई, माइनस 1 जस्तो minus 1 plus 1 cancel out, माथि 2 साइन थिटा कस थिटा बाँकी रह्यो, डिनोमिनेटरमा के बाँकी रह्यो? कस स्क्वायर भने दुईवटा कस हुन्, एउटा एउटा क्यान्सल आउट, यो 2 यो 2 cancel out, sine theta upon के बच्यो? Cos theta. त्यो भनेको नै के हो? Tan theta. यसको मतलब हाम्रो आरएचएस, सरी, एलएचएस के भयो त हाम्रो? अब बढौँ हामी नेक्स्ट क्वेसनतिर। हाम्रो नेक्स्ट क्वेसन छ 1 minus cos 2 theta upon 1 plus cos 2 theta बराबर टेन थिटा। अब एकैछिन हिन्ट लियौँ हामीहरू। टेन थिटा भनेको के? Sine theta upon cos theta. यसमा यसको फर्मुला अहिले केही लाग्ने होइन। सो हामीहरू यसलाई पनि कहाँदेखि नै सल्भ गर्ला? कस, सरी, एलएचएसदेखि गर्ला। 1 minus cos 2 theta upon 1 plus cos 2 theta. यसमा मलाई भन्नुहोस् त के गर्ला? टेन थिटा भने साइन अपन कस हो। माथि के चाहिएको छ? साइन। डिनोमिनेटरमा के चाहिएको छ? कस चाहिएको छ भने पक्कै पनि यो कस 2 थिटालाई साइन आउने रेस्पेक्टमा हामीहरू के गर्ला? यसलाई खोल्ला भने 1 माइनस, ब्राकेटमा 1 माइनस के गरिदिए? 2 साइन स्क्वायर थिटा गरिदिए अपन 1 प्लस यसलाई के को रेस्पेक्टमा खोल्ला? यो कस 2 थिटालाई के को रेस्पेक्टमा खोल्ला? कस आउने रेस्पेक्टमा खोल्ला भने 2 cos square theta minus 1, 1 minus 1 माइनसले minus plus 2 sine square theta whole अपनमा के त? 1 plus 2 cos square theta minus 1 जस्ताको त्यस्तै minus 1 plus 1 cancel out, 1 1 यो पनि क्यान्सल आउट, बच्यो के त आखिर? यो अपन के त? 2 कस स्क्वायर थिटा, एउटा एउटा क्यान्सल आउट, यसमा के बच्यो? सरी, यसको हाम्रो यो यसमा टेन स्क्वायर हो है, यसमा के बच्यो? Sine square upon cos square, यो भनेको के? Tan square theta. RHS हाम्रो के भयो त? प्रुभ भयो। हाम्रो फिफ्थ नम्बर क्वेसन रहेको छ साइन 2 थिटा बराबर 2 cot theta upon cot square theta plus 1। अब एकैछिन यो क्वेसनमा ध्यान दिनुहोस्। देखिन त हामीहरूलाई आरएचएसमा ठुलो देखिरहेछ, यसबाट सल्भ गऱ्यो भने होला जस्तो लागिरहेछ, तर यो कट थिटालाई हामीले टेनको रेस्पेक्टमा लग्न सक्छौँ। त्यही भएर हामीले यहाँ यसलाई पनि आरएचएस एलएचएसदेखि नै सल्भ गर्नेछौँ। एलएचएसमा साइन 2 थिटा बराबर, अब यसमा सानो दिमाग लगाउनुहोस् है, साइन 2 थिटालाई मैले टेनको रेस्पेक्टमा खोल्न सफल भयो भने त्यो टेनलाई म कटमा डाइरेक्ट कन्भर्ट गर्न सक्छु र यो हामीहरूको आरएचएस अटोमेटिक मिलिहाल्छ। त्यही भएर मैले तपाईँहरूलाई बार बार भनिरहेको छु, फर्मुला जतापट्टि देखिरहेछ त्यो फर्मुलाको साइडलाई हामीले फर्स्ट खोल्ने हो, ठिक छ। त्यही भएर साइन 2 थिटालाई मैले के गरेँ, हामीलाई थाहा छ डाइरेक्ट 2 टेन थिटा अपन के हुन्छ? 1 प्लस टेन स्क्वायर थिटा हुन्छ। यो त हामीले फर्मुला लेखाएको थिएँ, ती 10 फर्मुला मध्येको एउटा फर्मुला हो यो साइन 2 थिटा बराबर 2 tan theta upon 1 plus tan square theta। अब हामीलाई चाहिएको छ कटको रेस्पेक्टमा भने हामीले क्लास 9मा पढेका थियौँ tan theta into cot theta बराबर के हुन्छ? 1 हुन्छ, यही पढेका थियौँ हामीले, ठिक छ। भने अब मलाई भन्नुहोस्, टेन थिटाको सट्टामा म 1 अपन कट थिटा लेख्न पाउँछु कि पाउँदैन? पाउँछु मजाले। होल अपनमा 1 प्लस जस्ताको त्यस्तै टेन स्क्वायरलाई म 1 अपन कट स्क्वायर थिटा लेख्न पाउँछु कि पाउँदैन? पाउँछु, ठिक छ। भने 2 अपन कट थिटा जस्ताको त्यस्तै होल अपनमा एलसिएम लिने cot square theta plus 1 upon cot square theta, यसले यसलाई मल्टिप्लाई भयो, कट स्क्वायर थिटा भयो, यसको तल केही छैन, 1 इन्टु 1 1 जस्ताको त्यस्तै र कट स्क्वायर थिटा जस्ताको त्यस्तै, एउटा कट एउटा कट काटियो र बचेको एउटा कट कहाँ गयो? यता गयो भने 2 कट थिटा जस्ताको त्यस्तै भयो, होल अपनमा यो कहाँ जाने हो? यसको तल 1 प्लस के भयो? कट स्क्वायर थिटा। र यही हामीहरूलाई आरएचएसमा सोधेको हो। हाम्रो 6 नम्बरको क्वेसन रहेको छ यस प्रकारको र यो क्वेसन हल्का इन्ट्रेस्टिङ टाइपको छ। यसमा हल्का सानो ध्यान दिनुपर्ने कुरा छ। अघिदेखि हाम्रो यतापट्टि टेन थिटा या कट थिटा या खालि कट थिटा टेन थिटा मात्र दिइरहेछ भने अहिले हामीहरूको 1 माइनस टेन थिटा र 1 प्लस टेन थिटा दिएको छ। अब यसमा सानो दिमाग लगाउनु पर्ने कुरा के छ भने एकैछिन यसलाई सल्भ गर्दाखेरि हेरौँ त के हुने रहेछ। यसलाई मात्र है, हिन्ट लिनको लागि मात्र, टेन थिटा भने साइन थिटा अपन के हो? Cos theta. यो भनेको के हो? Sine theta upon cos theta. र एलसिएम लिँदाखेरि cos theta minus sine theta भयो, यता के भयो? Cos theta plus साइन थिटा भयो। मतलब हाम्रो केही गरेर यो एलएचएसमा यस्तो टाइपको देखिन थाल्यो या त यस्तै टाइपको आयो भने यसलाई हामीले यस्तो उल्टो गरेर यस्तो गर्न पाउँछौँ कि नै? ठिक्कै यो माथि एक स्टेप अनि यसलाई यस्तो बनाउन पाउँछौँ, मजाले पाउँछौँ। भने यो क्वेसनलाई पनि यसरी नै के गर्ला हामीहरू सल्भ गर्ला। त यहाँनिर सानो ध्यान दिनुपर्ने कुरा के छ भने अघिदेखि हामीहरू के गरिरहेको थिएँ, टेन थिटाको लागि माथि साइनको केस या तल कसको केस यसरी खोलिरहेको थियो भने अहिले अब ध्यान दिनुपर्ने कुरा के छ भने कस साइन दुइटै चाहिरहेको छ, कस साइन दुइटै चाहिरहेको छ भने साइन टू थिटा। अब यहाँनिर ध्यान राख्नुहोस् है, यो एकैछिन यो कुरामा ध्यान राख्नुहोस्। 1 माइनस साइन टू थिटालाई हामीले कहिल्यै पनि यदि साइन कसको रेस्पेक्टमा लेख्नु छ भने यसलाई हामी साइन थिटा माइनस कस थिटाको होल स्क्वायर लेख्न पाउँछौँ है। यो कुरा याद राख। यो कसरी हुन्छ भने यहाँ हेर्नु, यो 1 भनेको के हो? Sine square theta plus cos square theta minus यो साइन टू थिटा भनेको के हो? Two sine theta cos theta. अब मलाई भन्नुहोस् त a square minus two ab plus b स्क्वायरको case आयो कि नै? सरी फर the disturbance, किराहरू आएको छन्। अब a square minus two ab plus b square भयो, यसलाई हामी के लेख्न पाउँछौँ? साइन थिटा माइनस कस थिटाको होल स्क्वायर। सो यस्तो case 1 minus sine two theta या 1 plus sine two theta देख्यो भने हामीले यसको डाइरेक्ट के लेख्न पाउँछौँ? साइन थिटा प्लस कस थिटाको होल स्क्वायर यस्तो लेख्न पाउँछौँ है। यो कुरा ध्यान राख्नुहोस्। यदि 1 माइनस साइन टू थिटा छ, 1 प्लस साइन टू थिटा यस्तो केस आइरहेछ र हामीलाई आरएचएसतिर साइन कस दुइटैको रेस्पेक्टमा चाहिरहेको छ भने यसलाई हामीहरूले यस्तो लेख्न पाउँछौँ, ठिक छ। अहिले हामीलाई के चाहिएको छ? Cos theta minus sine theta चाहिएको छ भने साइन ए माइनस बीको होल स्क्वायर लेख्नु र बी माइनस ए को होल स्क्वायर लेख्नु के हो? एउटै हो। त्यही भएर यो साइन टू थिटालाई हामी के गर्नेछौँ? अब यहाँ ध्यान दिनुहोस्। अब के यहाँ साइडमा लाइन तानिहालौँ, ठिक छ। अब यहाँनिर के गर्नेछौँ हामीहरू? वानलाई के लेख्नेछौँ? Sine square theta plus cos square theta लेख्नेछौँ minus two sine theta cos theta लेख्नेछौँ होल अपनमा। अब मलाई भन्नुहोस्, कस टू थिटा हामीलाई के चाहिएको छ? कस साइन दुइटैको रेस्पेक्टमा चाहिएको छ भने कस थिटालाई हामी के लेख्न सक्छौँ? Cos square theta minus sine square theta. यही खोल्नुको कारण के रहेछ भने हामीले आरएचएसमा हामीलाई यहाँ आरएचएसदेखि थोडा हामीले सानो हामीले हेल्प लिँदाखेरि हामीलाई के यहाँनिर आयो त? कस र साइन, कस र साइन आयो। यसलाई साइनै साइनमा खोले, कसै कसमा खोले त केही काम छैन। त्यही भएर हामीले के गरिदिए? कस र साइन दुइटैमा खोले। किन? हामीलाई आरएचएसमा त्यस्तै चाहिएको छ, त्यही भएर। भने अब माथिको के भइहाल्यो हाम्रो? माथिको के भइहाल्यो? माथिको हाम्रो के भइहाल्यो? कस थिटा माइनस साइन थिटाको होल स्क्वायर होल अपनमा यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको केस छ। अब यसलाई खोलिदिउँ, a minus b, a minus b। यस्तो खोल्नुको कारण के हो? हामीलाई यहाँ स्क्वायर चाहियो, यहाँ स्क्वायर देखिरहेछ छैन, हामीलाई एउटा टर्म मात्र छ, सिङ्गल छ, cos theta minus sine theta भने एउटा केस ल्याउनको लागि हामीले दुइटालाई अलग अलग खोलिदियो। ए स्क्वायरलाई ए इन्टु ए गर्न पाइन्छ, त्यही गरेको हामीले यसमा। यसलाई तल पनि सेम गरिदिउँला, a plus b, a minus b। अब यसमा यो र यो त काटियो, के आयो त माथि? Cos theta minus sine theta आयो। होल अपनमा के रह्यो त? Cos theta plus sine theta. अब मलाई भन्नुहोस् त्यहाँ सेम मिल्यो कि नै? यसमा सेम यस्तै छ कि नै? यसमा छ भने यसलाई के गर्ला त? अब यहाँ हेर्नुहोस् त, दुइटैतर्फ के थपिएको छ? Cos theta. किन थपियो भने पछि हामी डिनोमिनेटर सेपरेट गर्दाखेरि कस के हो नि हो? क्यान्सल आउट भएर यसमा साइन अपन कस बस्ने हो, त्यो भनेको के हो? टेन हो। त्यही भएर हामी के गर्नेछौँ? दुइटैतिर के थप्नेछौँ? कस थप्नेछौँ। किन कस थपिरहेछौँ? हामीलाई टेन भनेको के थाहा छ? हामीलाई टेन भनेको के थाहा छ? साइन अपन के हो? कस हो। टेन भनेको साइन अपन के हामीलाई? टेन भनेको के? साइन अपन कस हो। भने यसमा पनि के चाहियो हामीलाई? यसमा पनि के चाहियो? साइन अपन कस चाहियो। भने तल पनि खालि एउटै ठाउँमा थप्न पाइँदैन हामीले यस्तै, त्यही भएर तल पनि के गर्यो हामीले? तल पनि थपिदियो कस थिटाले। दुइटै न्युमिरेटर र डिनोमिनेटरलाई हामीले के गरिदियो? कस थिटाले डिभाइड गरिदियो। अब डिनोमिनेटरलाई के गरिदिने? सेपरेट गरिदिने। Cos theta upon cos theta plus minus छ sine theta upon cos theta whole अपनमा के? Cos theta upon cos theta plus sine theta upon cos theta. अब यो र यो कस काटियो, वान बच्यो, माइनस साइन अपन कस भनेको टेन थिटा होल अपनमा के त? यो र यो कस काटियो, वान बच्यो, प्लस टेन थिटा। यो भनेको नै के छ हामीहरूलाई? आरएचएस। अब ध्यान दिनुपर्ने कुरा के हो भने यो क्वेसनहरूमा ध्यान दिनुपर्ने कुरा के हो भने हामीले एलएचएस र आरएचएसलाई जति सक्दो हामीले के गर्नुपर्छ?
हिन्ट लिनुपर्छ। र यदि मैले आरएचएसदेखि हिन्ट लिएको यदि लिँदैन थिएँ भने हामीलाई यस्तो आइडिया आउँथेन। सो यो क्वेसनलाई एकचोटि राम्ररी हेर्नुहोस्। हाम्रो सातौँ नम्बरको क्वेसन यस प्रकारको छ र सेम क्वेसन 6 नम्बरमा हामीले जुन हिसाबले क्वेसन सल्भ गऱ्यौँ, सेम वेले के गर्ला हामीहरू यसलाई पनि सल्भ गर्ला। किन? एकैछिन अझै आरएचएसदेखि हिन्ट लिउँ त। आरएचएसदेखि हिन्ट लिँदा 1 यो के भइहाल्यो? साइन अपन कस। यो पनि के भइहाल्यो? साइन अपन कस भइहाल्यो। अब सेम एलसिएम लिँदाखेरि के भइहाल्यो? Cos theta minus sine theta, तलको कस थिटा रह्यो, cos theta plus sine theta, यसको तलको कस थिटा त्यो कस थिटालाई के भयो? क्यान्सल आउट भयो है। अब हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के हो? माथि कस साइनको रेस्पेक्टमा छ, तल पनि कस साइनको रेस्पेक्टमा छ। मैले अघि भर्खरै नै भनिसकेको छु, 1 प्लस साइन 2 थिटा छ या 1 माइनस साइन 2 थिटा छ भने यसलाई हामीले sine theta minus cos theta plus को होल स्क्वायर लेख्न पाउँछौँ र साइन थिटा माइनस कस थिटाको के गर्न पाउँछौँ? होल स्क्वायर लेख्न पाउँछौँ। सेम केस यसमा पनि देखिरहेको छ। सेम केस भने कस 2 थिटाबाट के गर्ला हामीहरू? सल्भ गर्ला। कस 2 थिटालाई के लेख्न पाइएला? Cos square theta minus sine square theta। यसैमा नै किन खोल्यो हामीहरूले? किन हामीलाई साइन कसको रेस्पेक्टमा चाहिएको छ कि नै? साइन कसको रेस्पेक्टमा चाहिएको छ भने के गर्ला? कस साइनमा नै खोल्ला। सेम 1 प्लस साइन 2 थिटा छ, यसलाई हामीले के लेख्न पाइन्छ? मैले अघि भनिसकेको छु, sine theta plus cos theta। कसरी हुन्छ? नेक्स्ट हामीले 6 नम्बर क्वेसनमा के गरिसकेका छौँ? यसलाई प्रुफ पनि गरिसकेका छौँ भने 1 प्लस साइन 2 थिटालाई मैले के लेख्न पाइन्छ? साइन थिटा प्लस कस थिटाको के होल स्क्वायर लेख्न पाइयो। अब यसलाई के गरिदिने? डाइरेक्ट हामीले सेपरेट गरिदिने, A plus B A minus B whole अपनमा के? A plus B A plus B। यो र यो त क्यान्सल आउट भइहाल्यो, यो र हाम्रो के भयो? क्यान्सल आउट भयो। बच्यो के? Cos theta upon cos theta minus sine theta, cos theta plus sine theta। Same अब मैले यहाँ गरेको जस्तै केस आयो कि नै आयो। अब हामीलाई के चाहिएको छ? टेन चाहिएको छ। टेन चाहिएको छ भने यसको डिनोमिनेटरमा के थप्ला हामीहरू? साइन अपन कस, मतलब दुइटैतिर के थप्ला? तल र माथि कस थप्ला। यदि यहाँ कट भइदिएको भए के थप्ने थियो हामीहरू? कट भनेको त कस अपन साइन हो भने दुइटैतर्फ के थप्ने थिए? साइन थप्ने थिए। त अहिले हामीलाई टेन चाहिएको छ भने न्युमेरेटर र डिनोमिनेटरमा के थप्ला हामीहरू? कस थप्ला। किन? साइन अपन कस, डिनोमिनेटरमा हामीलाई के चाहिएको छ? कस चाहिएको छ भने cos theta plus sine theta upon cos theta जस्ताको त्यस्तै। अब केही काम छैन, सेम अघि जस्तो गरिरहेको थिएँ त्यस्तै गर्ने र क्वेसनलाई के गर्ने? अघि 6 नम्बर क्वेसनमा हामीले जसरी सल्भ गरिरहेको थिएँ सेम त्यसरी नै कस थिटालाई के गरिदिने? दुइटैतिर सेपरेट गरिदिने। कस थिटा अपन के भइहाल्यो? Cos theta minus sine theta upon के भइहाल्यो? कस थिटा होल अपनमा के भइहाल्यो? सेम अझै cos theta upon cos theta नै plus sine theta upon cos theta। यसैलाई कस कस काटियो, 1 बच्यो, किनकि कस 1 जा cos minus sine upon cos भनेको के हो? Tan theta. त्यसै गरी कस कस काटियो प्लस साइन अपन कस भनेको के हो? Tan theta. हाम्रो आरएचएसमा सोधेको पनि के नै हो? 1 minus tan theta upon 1 plus tan theta। र हामी यसै प्रकारले यसलाई के गरौँला? सल्भ गरौँला। किनभने हामीले सल्भ गर्दाखेरि कहिल्यै पनि के गर्नुपर्छ? आरएचएस एलएचएस जहाँबाट हुन्छ जति सक्दो हामीले के गर्नुपर्छ? हिन्ट लिनुपर्छ र हिन्ट नलिकन सल्भ गर्न सकिँदैन। त्यसैले फर्स्ट काम हामीहरूको एलएचएस आरएचएस दुइटै तर्फबाट जति सकिन्छ आइडिया क्रिएट हो। यदि मैले आरएचएसदेखि सल्भ गरेको गर्थेन भने हामीहरूले यो आइडिया पाउनै सक्थेनौँ कि साइन र कस दुइटैको रेसमा खोल्नुपर्ने भनेर। त्यही भएर के गर्ने? जति सकिन्छ आरएचएसदेखि पनि हिन्ट लिने कोसिस गर्ने र फर्मुला जतातिर खोलिरहेको छ त्यही साइडबाट हामीले कहिले पनि के गर्ने? सल्भ गर्ने। किनकि हामीले यस्तो फर्मुला त कहीँ पढेका छैनौँ। 1 माइनस टेन थिटा पढेका छौँ र पढेका छैनौँ। 1 प्लस टेन थिटा पढेका छौँ? पढेका छैनौँ। त्यही भएर कस 2 थिटा पढेका छौँ हामीले, साइन 2 थिटा पनि पढेका छौँ। त्यही भएर फर्स्ट जुन साइडतिर फर्मुला होला त्यो साइडदेखि हामीले के गर्ने? सल्भ गर्ने। हाम्रो आठौँ नम्बरको क्वेसन यस नम्बरको यस प्रकारको छ है। अब यसमा पनि हल्का ध्यान दिनुपर्ने कुरा के हो भने एकैछिन आइडिया लिउँ। अब आइडिया लिनु बाहेक अरू केही कामै छैन क्या हामीहरूको। प्रुफ that क्वेसनमा कहिले पनि आइडिया नलिकन केही कामै छैन। यो भनेको के हो? Sine 2 theta upon cos 2 theta हो। मतलब हामीलाई यहाँ तल कस 2 थिटा चाहियो। कस 2 थिटाको लागि कस 2 थिटाको हामीलाई फर्मुलाहरू चाहियो भने एलएचएसदेखि अब हिन्ट लियौँ, एलसिएम लियौँ हामीहरू, अरू केही काम छैन। सल्युसन एलसिएम लिने काम हो। अपनको फर्ममा देख्ने बित्तिकै कहिले पनि के गरिदिने? सिधा एलसिएम लिइदिने, ठिक छ। कस थिटा जस्ताको त्यस्तै यो फर्स्ट मैले क्वेसन सारेँ, एलएचएस माइनस कस यो क्वेसन मैले जस्ताको फर्स्ट त्यस्तै सारे। अब के गर्ने? एलसिएम लिने बेला यसले यसलाई मल्टिप्लाई गर्छ, कहिले पनि यो अपनले यसलाई मल्टिप्लाई गर्छ र यसले यसलाई गर्छ भने कस थिटा जस्ताको त्यस्तै यो यता मल्टिप्लाई आयो, कस थिटा प्लस के भयो? साइन थिटा भयो, भयो कि नै? Cos theta plus sine theta यता आयो भने के भयो? Cos theta plus sine theta भयो। माइनस जस्ताको त्यस्तै हो, कस थिटा पनि जस्ताको त्यस्तै, र यो टर्म कहाँ आउन उता जाला, कस थिटा माइनस के भयो? साइन थिटा भयो। होल अपनमा पनि मैले के भनेको थिएँ? यसले यसलाई मल्टिप्लाई गर्छ, यो टर्मले यसलाई मल्टिप्लाई गर्छ र तलकोले डिनोमिनेटरको कसलाई? डिनोमिनेटरलाई नै गर्छ। A minus b a plus b भने ए स्क्वायर माइनस के लेख्न पाइयो? A square minus b square लेख्न पाइयो। अब मलाई भन्नुहोस्, म त तल फर्मुला देखिरहेको छु, डिनोमिनेटरमा केही न केहीको फर्मुला देखिरहेको छु, त्यो फर्मुला के को हो? कस टू थिटाको फर्मुला हो कि होइन? Cos square theta minus sine square theta भनेको के हो? कस टू थिटाको फर्मुला। अब माथि न्युमिरेटरमा हेर्दाखेरि मलाई भन्नुहोस् त, अब यसले भित्र मल्टिप्लाई गर्न बाहेक केही काम छ हामीहरूसित बाँकी छैन नि। त्यही भएर के गर्ने? Cos theta into cos theta cos square theta plus sine theta into cos theta sine theta cos theta minus जस्ताको त्यस्तै cos theta into cos theta cos square theta minus minus कहिले पनि के हुन्छ? प्लस हुन्छ। Sine theta into cos theta भनेको के हो? Sine theta cos theta. हामीले केही सोच्नु पर्दैन के, हाम्रो सल्भ गर्दाखेरि कहिल्यै पनि स्टेपनिरै के गर्नुपर्ने हो भनेर बताएको हुन्छ। जस्तै यसमा यो अपनको फर्ममा देखेँ मैले, एलसिएम लिएँ, एलसिएम लिँदाखेरि यो टर्मले यसलाई गर्छ, यसले यसलाई मल्टिप्लाई गर्छ र डिनोमिनेटरले डिनोमिनेटरलाई गर्छ। अब यसपछि मल्टिप्लाई गरिसकेपछि, सरी एलसिएम लिइसकेपछि हामीले के गरेँ? यस्तो फर्म आयो। अब मैले a minus b a plus b देख्ने बित्तिकै थाहा पाइहालेँ यहाँनिर यो a square minus b square, यो देख्ने बित्तिकै मैले यो फर्मुला भनेर जाने, यसमा कस टू थिटा लेखेँ र माथि हाम्रो के गर्नु छ? मल्टिप्लाई गर्नु भए केही काम छैन, त्यही भएर हामीले के गरिदियो? भित्र मल्टिप्लाई गरिदिएको हो। यो र यो टर्म काटियो किन? अब हाम्रो स्टेपमा यो सेकेन्ड थर्ड स्टेपमा हेर्नुहोस् त, यसमा काट्नु बाहेक अरू केही देखिरहेको छ? छैन। काटिरहेको टर्मलाई त काट्नु पऱ्यो। त sine theta cos theta, sine theta cos theta like टर्महरू छन् भने two sine theta cos theta upon cos two theta, तलकोलाई हामीले चलाइरहेको छैनौँ किन? हामीलाई कस टू थिटा चाहिएको थियो। कस टू थिटा चाहिएको थियो भने हामीले कस टू थिटा प्रुभ यो आइसक्यो यसमा। अब मलाई भन्नुहोस्, two sine theta cos theta भनेको के हो? Sine two theta cos two theta डिनोमिनेटरमा, यो भनेको नै के हो? Tan two theta. त्यही भएर के हुने हो, कस्तो हुने हो त्यो हेर्नु भएन कि हामीले सल्भ गर्दाखेरि कहिले पनि हिन्ट लिने, हिन्ट। यसलाई सल्भ गरेँ हामीले, यो टेन टू थिटालाई पनि सल्भ गरेँ, आइडिया आयो sine two theta upon cos two theta हुन्छ भनेर आइडिया आयो। र यहाँ a minus b a plus b देखेँ, पक्का पनि यो एलसिएम लिँदाखेरि a square minus b square हुने भनेर मलाई आइडिया आइसकेको थियो। त्यही भएर हामीले सल्भ गर्दाखेरि कहिले पनि स्टेपनिरै हेर्नुपर्छ क्या, यो स्टेपनिर के हुने हो, त्यसपछि के हुने हो, अगाडि सोच्नु हुँदैन कि स्टेपनिरै गएर के हुने हो भनेर त्यहीँको त्यहीँ हेर्ने। त्यही भएर अगाडि सोचेर त्यो क्वेसन बन्ला कि नबन्ला भनेर ट्राई गर्नै छोड्ने विद्यार्थीहरू पनि धेरै हुन्छन्। त्यही भएर ट्राई नगरिकन कहिले पनि नछोड्ने, एकचोटि भएन भने दोस्रोचोटि, तेस्रोचोटि, चौथोचोटि बनाउने, तर छोड्ने चाहिँ होइन। सजिला हुन्छन् सर्ट क्वेसनहरू, धेरै सजिला हुन्छन्, सिधा फर्मुला लगाउने आन्सर आउने त्यस्तो टाइपको हुन्छ। त्यही भएर हल्का प्र्याक्टिस गर्ने, आएन भने एकचोटि अझै हेर्ने र क्वेसनलाई चाहिँ छोड्ने होइन। र अब हाम्रो यही आरएचएस प्रुफ भइसकेको छ, आरएचएस लेखेँ हामीले र बढौँ अब नेक्स्ट क्वेसनतर्फ। र हाम्रो नाइन्थ नम्बरको क्वेसन यस प्रकारको छ भने अब यही क्वेसन यहाँ हेर्नु त, हामीले सिक्स्थ सेभेन नम्बरमा जुन क्वेसन बनाएको थिएँ त्यस्तै टाइपको क्वेसन देखिरहेको छु म यसलाई। तल cos A minus sine A चाहिएको छ, माथि cos A plus sine A या sine A plus cos A एउटै कुरा हो भने अब यसमा आइडिया लिनु केही छैन, सिम्पल हामीले बुझिसकेका छौँ। यस्ता टाइपका क्वेसन देख्ने बित्तिकै के गर्ने त? फर्स्ट त जहाँ फर्मुला छ त्योतिरबाट बनाउने, एलएचएस यहाँ फर्मुला देखिरहेको छु म, साइन टू ए छ होल अपनमा कस टू ए छ। अब मलाई साइन र कस दुइटैको रेस्पेक्टमा चाहिएको छ भने त्यति बेलाको केसमा मैले के भनेको थिएँ? वान प्लस साइन टू ए देख्यो भने के लेख्ने भनेको थिएँ मैले? के लेख्ने भनेको थिएँ? वान भने sine square A plus cos square A हो। साइन टू ए भनेको चाहिँ two sine A cos A whole अपनमा के लेख्ला? अब मलाई भन्नुहोस्, कस टू ए को त हामीले तिन चारवटा फर्मुला पढेका छौँ भने हामीलाई कस र साइन दुइटैको रेस्पेक्टमा चाहिएको छ। डिनोमिनेटरमा हेर्नुहोस् त, कस ए साइन ए दुइटैको फर्म चाहिएको छ भने एउटै फर्मुला छ हामीलाई, कस र साइन दुइटै आउने, त्यो फर्मुला हो cos square A minus sine square A. अब त्यसै गरी माथिको त a square plus two ab plus b स्क्वायरको form भइहाल्यो, त्यो भनेको के हो? ए प्लस बीको होल स्क्वायर हो, तलको जस्ताको त्यस्तै लेखेँ मैले। अब मलाई भन्नुहोस्, A plus B, A plus B यसलाई लेख्न पाइन्छ कि नै? मजाले पाइयो। A plus B, A plus B। यदि यसलाई अझै ए प्लस बीको होल स्क्वायरमा खोल्नुभयो भने त्यो के अर्थ भयो त? आखिर उही माथिकै आउने हो। त्यही भएर यसलाई नयाँ स्टाइलमा खोल्ने। कसरी? यहाँ आरएचएसलाई हेर्ने, sine A plus cos A चाहिएको छ, यसमा दुईवटा sine A plus cos A छन्, त्यही भएर एउटा लेखेँ, अर्को लेखेँ। अब यहाँ तल A square minus B square देखिरहेको छु म भने A minus B, A plus B, त यो र यो के भइहाल्यो? क्यान्सल आउट भइहाल्यो। बच्यो कि हाम्रो sine A plus cos A whole अपनमा cos A minus sine A। र हाम्रो आरएचएसमा पनि के नै सोधेको? यही sine A plus cos A upon cos A minus sine A नै सोधेको हो। अब हाम्रो 10th र लास्ट क्वेसन, पार्ट टूको हाम्रो लास्ट क्वेसन, सर्ट क्वेसनको पार्ट टूको लास्ट क्वेसन हाम्रो यस प्रकारको छ र यसलाई सल्भ गर्ने तरिका पनि लगभग लगभग सेम नै छ। एकैछिन ध्यान दिउँ। कस टू ठिटा छ अहिलेको लागि। अहिलेको केसमा कस टू ठिटा छ भने यसलाई न साइनमा खोल्न सकिन्न न केहीमा सकिन्न, अहिले त्यस्तै रहन्थ्यो र कट र टेनलाई के गरिदियो? साइन कसमा लगिदियो, किनकि कस टू ठिटाको पनि हाम्रो साइन या कस, साइन या कसकै रेस्पेक्टमा छ। र सजिलोको लागि यसमा हेर्ने बित्तिकै मैले थाहा पाइसकेको छु कि यसमा हाम्रो फर्मुला देखिरहेको छ। एकैछिन यो कटलाई मैले टेनको रेस्पेक्टमा लग्यो भने, यो कटलाई पनि मैले टेनको रेस्पेक्टमा लग्यो भने एकैछिन मलाई भन्नुहोस्, कस टू ठिटा भनेको हामीले फर्मुला के पढेका छौँ? 1 minus tan square theta upon 1 plus के पढेका छौँ? Tan square theta. त यो त डाइरेक्ट आइहाल्यो हामीहरूको भने एलएचएस सल्भ गर्ने, फर्स्ट क्वेसन सेम सार्ने, क्वेसन हामीले के गर्यौँ? सेम सार्यौँ, cot theta plus tan theta। अब मैले भने 1 minus tan square theta चाहिएको छ भने कटलाई पनि के को रूपमा लगिदिउँ? टेनकै रूपमा लगिदिउँ। टेन ठिटा भइहाल्यो, माइनस टेन ठिटा होल अपनमा के? 1 upon tan theta plus tan theta जस्ताको त्यस्तै सबै टर्मलाई हामीले केमा लगे? टेन ठिटाको टर्ममा लगे। अब के गर्नु छ? एलसिएम लिनु छ, अरू केही छैन। वान जस्ताको त्यस्तै, माइनस जस्ताको त्यस्तै, tan into tan tan square theta हुने हो, होल अपनमा टेन ठिटा बच्यो हाम्रो। यो तल पनि के बच्यो? 1 plus tan square theta upon के बच्यो? Tan theta. यो र यो क्यान्सल आउट भयो, हाम्रो के रह्यो त? 1 minus tan square theta whole upon 1 plus tan square theta। यो भनेको नै के हो? कस टू ठिटा हो। आरएचएस प्रुभ भइसक्यो र आजको हाम्रो लास्ट क्वेसन पनि समाप्त भइसक्यो र बाँकीका पार्ट थ्रीमा बनाउने छौँ भने thanks for watching. Video मन परेमा एउटा लाइक, मिठो कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी फेरि भेट्नेछौँ पार्ट थ्रीमा र हाम्रो ड्रिमेज च्यानललाई एसईई दिने सम्पूर्ण विद्यार्थीहरूमा पुर्याउनुहोला।